जय श्रमदान,
जय श्रमदान।
जय छत्रजोरपाटी गाउँपालिका।
मेरो हर्क साम्पाङले गरेको काम चाहिँ एकदम उत्कृष्ट काम छ र उसको चाहिँ अब लगभग श्रमदानप्रति उच्च सम्मान हामीले गर्नुपर्छ। उहाँको मात्रै सिको त होइन, हामीले ज्ञान चाहिँ भएको, तर हाम्रो चाहिँ टोल र टिम नमिलेको कारणले चाहिँ अहिलेसम्म हामी पनि पछुताएको चाहिँ हो।
यही हो बाइक लडाएको अस्ति, यहाँबाट लडेको तलै पुग्यो। नयाँ ल्याएकै दिन हो कि भोलिपल्ट? ल ल्याएको भोलिपल्ट नै बाइक लड्यो है। स्थानीय सरकारले पनि त यो बाटोको लागि बजेटहरू छुट्याएको थियो होला, गर्थ्यो होला नि त नि, किन यसरी तातो पर्यो त हाम्रो देबेन्द्र थापा सरलाई चाहिँ?
होइन, यो के हो त भन्दाखेरि अलिकति पीडा पनि भयो। के पीडा भयो भन्दाखेरि जति पनि स्थानीय तहबाट छुटिएका बजेट चाहिँ अहिले उपभोक्ता समिति मार्फत बनिएनन्। यहाँ हाम्रो पहिले पहिले जति बनिएका बाटा चाहिँ स्थानीय सहभागिता भएर नै बनिन्थे बाटा, उपभोक्ता समिति र जनसहायताद्वारा नै बनिन्थे।
उपभोक्ता समिति द्वारा नै बनिन्थ्यो, तर अहिले चाहिँ उपभोक्ता समिति छैन होइन यो बाटोमा?
अहिले चाहिँ छैन, सिधै पालिकाले स्थानीय तहले टेन्डर लाउँछ, उनीहरूको हालीमुहाली आफ्नै तरिकाको हुँदो रहेछ,
जहाँ उनीहरूलाई इच्छा पर्छ त्यहीँ बनाउँछ, तर भत्किएको जीर्ण भएको बाटो सडकहरू नहेरिकन, निरीक्षण नगरिकन
जहाँ उनीहरू इच्छा पर्छ त्यहीँ बनाउँछ। यहाँ स्थानीय तहलाई त उसले गन्दै गन्दैन, यो स्थानीय जनताहरूलाई त स्थानीय तहले गन्दै गन्दैन, यहाँकालाई सोध्दैन पनि, जनतालाई यहाँ प्रत्यक्ष लामा जनतालाई सोध्दैन।
गन्दै गन्दै।
उनीहरूले कहाँ इस्टिमेट गराउनु पर्नेछ, कहाँनिर बनाउनु पर्नेछ, उनीहरूको आफ्नै दिमागले बनाएर चाहिँ अहिलेसम्म बनाएको कारणले यी जीर्ण भएका जति पनि रोडहरू यी चल्दैन यी बर्खामा यी रोडहरू। यहाँ चाहिँ दैनिक उपभोग्य दैनिक जीविकोपार्जनसँग प्रत्यक्ष जनतासँग जोडिएको रोड हो यो।
भाइ यो आज कति मिटर सोलिङ हो?
15 मिटर भइसक्यो, लगाइसक्यो।
15 मिटर लगाइसक्यो?
अब त्यस्तै 17-18 मिटर होला।
17-18 मिटर आज बाँकी, आज चाहिँ सक्ने जसरी हो भने।
अब बाँकी छ अझै 30देखि 35 भित्रको एभरेजमा गर्ने हो।
यो अन्दाजी सरकारी बजेट हो भने कतिको बजेटको चाहिँ आज काम सम्पन्न हुँदैछ?
अन्दाजी सरकारी बजेटले त 1-1.5 लाखले 1.5 लाख रुपियाँ जतिले त्यति बन्छ होला।
1.5 लाख रुपियाँ जतिले त्यति बन्छ भनेपछि 1.5 लाख पैसा चाहिँ नि स्थानीय सरकारको जोगियो।
खासै त्यत्रो धेरै बनाएको देखिँदैन।
अब स्थानीय तह स्थानीय प्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई अब श्रमदान गरौँ भनेर मैले अब प्रत्यक्ष कुराकानी पनि गरेको, खोइ उहाँहरू उपस्थित पनि हुनुभएको छैन। र अब खासै भन्नु केही छैन। अब स्थानीय तहलाई अब 84मा आउनुहुन्छ होला यही बाटो होइन, हामी बाटो राम्रो बनाएर उहाँहरूलाई चाहिँ सुविधाभोगी बनाइदिन्छौँ,
हामी बाटो राम्रो बनाइदिन्छौँ, सुविधा भयो कि भोट माग्नलाई सजिलो बाटो बनाइदिन्छौँ होइन त?
सजिलो बाटो बनाइदिन्छौँ। उहाँहरूलाई चाहिँ भोट माग्नको निमित्त हामी श्रमदान गरेर पनि खाल्टाखुल्टी पुरा पनि यो चाहिँ सोलिङ गरेर एकदम राम्रो बाटो बनाएर उहाँलाई स्वागत गर्छौँ हामी।
उहाँ चाहिँ ढुङ्गा फुटाउनु सिपालु है,
एकदम उहिलेदेखिको, उहिलेदेखिको।
उहिलेदेखि पो अरे त।
नाम चाहिँ धनबहादुर तर कर्णबहादुर भनेर चिनिन्छ हामी। यहाँ चाहिँ धेरै जसो नेताहरू कस्तो हुनुहुन्छ भनेदेखि सुविधा भोगी हुनुहुन्छ। जब हामीले चाहिँ बनाएको बाटोमा चाहिँ उहाँहरू चाहिँ सुविधा उपभोग गर्ने मात्रै हो। यहाँ अरूले बनाइदिँदाखेरि उहाँहरू चाहिँ सुविधा उपभोग गरेर उहाँहरू ताल पराउने गाडी कुदाउनुहुन्छ, उहाँहरूको आफ्नो गाडी लिएर हिँड्नुहुन्छ। उहाँहरूले हामीले बनाइदिँदाखेरि उहाँहरूलाई लाज हुँदैन होइन, लाज पनि साँच्चै भन्नुपर्दाखेरि उहाँहरूको लजाउनु पर्ने हो।
जय श्रमदान। ओके छ त।
अप्ठ्यारो ठाउँ पनि सक्यो भने नाली काट्नेपट्टि लाग्ने हो।
फेरि
फेरि नाली काट्ने काम सक्यो भने फेरि कहाँ सुरु गर्छ भत्किने त्यतापट्टि लागिहाल्ने हो। केही त्यति गर्दा पनि केही भएन भने प्रत्येक शनिबार चाहिँ खोला थुन्ने काम पनि हुन्छ। खोला थियो त्यहाँ खोलाले बगाउन थाल्ने होइन, यो हुन्छ हुन्छ
यो गफ दिएको त होइन नि, फेरि अर्को शनिबार म आउँछु होइन, फेरि श्रमदान देखिनँ भने मैले त्यतिखेर के भन्नु?
होइन, प्रत्येक हप्ताको एक दिन प्रत्येक शनिबार यो काम गर्ने हो।
खाजामा के छ? यो के हो खाजा?
होइन
यो चटपटे हो कि के हो? ल चटपटे जस्तै जस्तै भुजाहरू होइन, त्यसै गरी डिउहरू,
उहाँ 70 वर्ष। यहाँ बाटो बिग्रिएको छ, यो कसैको ध्यान भएन, ध्यानै छैन।
ध्यानै छैन।
यहाँ ट्र्याक्टरवालाहरू पनि हुनुहुन्छ, ट्र्याक्टर साहुवालाहरू पनि हुनुहुन्छ, ट्र्याक्टर देखि लिएर चाहिँ गाडी घोडा भएका व्यक्तिहरू थुप्रो हुनुहुन्छ। मेरो यो ट्र्याक्टरले मैले आफै निःशुल्क यो आज ढुङ्गा यी जति पनि सोलिङ गर्ने ढुङ्गाहरू छन् यी चाहिँ मैले निःशुल्क
ए यो जुन यो गाडी पनि देवेन्द्रकै हो, अनि फेरि आज जुन ढुवानी ढुङ्गा गरेको छ निःशुल्क हो सबै।
निःशुल्क हो मेरो।
साथीहरू अहिले चाहिँ म छत्रजोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा आइपुगेको छु। यो जुन यो तपाईँ सडक देखिराख्नु भएको छ, यहाँको सडकहरू ठाउँ ठाउँ चाहिँ धेरै नै बिग्रिएको छ र यो 6 नम्बर यो थापा टोलमा आज चाहिँ श्रमदान हुँदैछ र जुन श्रमदान चाहिँ यहाँको स्थानीय युवा नेता पनि भनौँ होइन, समाजसेवी देबेन्द्र थापाको नेतृत्वमा यो बिग्रिएको सडकहरूलाई चाहिँ श्रमदान मार्फत बनाउने भन्ने जुन उहाँले भन्नुभएको थियो र आजदेखि उहाँहरूले सुरु गर्नुभएको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदमै जीर्ण छ यो वर्षा यामले गर्दाखेरि। विशेष गरी तरकारीको गाडीहरू चाहिँ नि हिँड्ने भएकोले गर्दाखेरि जुन बाटोमा चाहिँ तरकारी बोक्ने गाडीहरू चढ्नै सक्दैन, झर्न पनि सक्दैन, त्यो ठाउँमा चाहिँ आज श्रमदान हाम्रो देबेन्द्र थापाको नेतृत्वमा पहिलो दिन आजदेखि सुरु भएको छ साथीहरू। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अगाडि गाडी पनि छ र गाडीबाट चाहिँ नि होइन यसरी ढुङ्गा चाहिँ नि झारिएको छ। ल जय श्रमदान, जय श्रमदान। ल यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। ल ट्र्याक्टरमा ढुङ्गा यसरी टन्न ल्याएर यो उकालो बाटो यसरी यहाँ चाहिँ सोलिङ, ल सोलिङ त निकै मिटर सोलिङ भइसकेको रहेछ आज। ल यसरी ढुङ्गा झार्दै होइन, विशेष गरी आजको नेतृत्व कमान्डर चाहिँ देबेन्द्र थापा
अब कमान्डर नभनौँ, श्रमदान गरौँ भनेर चाहिँ सबैलाई अभियान चलाउँ भनेर चाहिँ गरेको हो।
देख्न सक्नुहुन्छ, उहीँ हुनुहुन्छ देबेन्द्र थापा है। उहाँको आज चाहिँ पलकदमीमा श्रमदान आह्वान गरेर होइन, टोलवासीहरूलाई आह्वान गरेर आजदेखि श्रमदान सुरु भएको छ।
होइन, हरेक हप्ता शनिबार गर्ने भनेर चाहिँ सबैजना एक मन भएर यो हाम्रो टोलका जति पनि स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरू हामी सबै एक मन भएर चाहिँ ल गरौँ है अब शनिबार शनिबार बिहान बिहान यो हाम्रो बाटो चाहिँ अब स्थानीय तहले त्यति साह्रो चाहिँ बाटो नबनेको अवस्था र जहिले पनि खाल्टाखुल्टी परिराखेको अवस्था, सोलिङ पनि भत्किरहेको अवस्था र स्थानीय तहमा भएका चाहिँ कुनै पनि बजेटले चाहिँ त्यत्रो साह्रो यो 2-3 वर्ष भयो काम नगरेको अवस्था भएको कारणले चाहिँ अब के गर्ने त भन्दाखेरि विकल्प यो हाम्रो चाहिँ अब श्रमदानबाटै नै यो बाटो चाहिँ सफलता बनाउने भनेर चाहिँ हामी लागि परेको।
के छ अनि यो स्थानीय सरकारले पनि त यो बाटोको लागि बजेटहरू छुट्याएको थियो होला, गर्थ्यो होला नि त नि, किन यसरी तातो पर्यो त हाम्रो देबेन्द्र थापा सरलाई चाहिँ?
होइन, यो के हो त भन्दाखेरि अलिकति पीडा पनि भयो। के पीडा भयो भन्दाखेरि जति पनि स्थानीय तहबाट छुटिएका बजेट चाहिँ अहिले उपभोक्ता समिति मार्फत बनिएनन्। यहाँ हाम्रो पहिले पहिले जति बनिएका बाटा चाहिँ स्थानीय सहभागिता भएर नै बनिन्थे बाटा, उपभोक्ता समिति र जनसहभागिताद्वारा नै बनिन्थे।
उपभोक्ता समिति द्वारा नै बनिन्थ्यो, तर अहिले चाहिँ उपभोक्ता समिति छैन होइन यो बाटोमा?
अहिले चाहिँ छैन, सिधै पालिकाले स्थानीय तहले टेन्डर लाउँछ, उनीहरूको हालीमुहाली आफ्नै तरिकाको हुँदो रहेछ,
जहाँ उनीहरूलाई इच्छा पर्छ त्यहीँ बनाउँछ, तर भत्किएको जीर्ण भएको बाटो सडकहरू नहेरिकन, निरीक्षण नगरिकन
जहाँ उनीहरू इच्छा पर्छ त्यहीँ बनाउँछ। यहाँ स्थानीय तहलाई त उसले गन्दै गन्दैन, यो स्थानीय जनताहरूलाई त स्थानीय तहले गर्ने गन्दैन, यहाँकालाई सोध्दैन पनि, जनतालाई यहाँ प्रत्यक्ष लामा जनतालाई सोध्दैन।
गन्दै गन्दै।
उनीहरूले कहाँ इस्टिमेट गराउनु पर्नेछ, कहाँनिर बनाउनु पर्नेछ, उनीहरूको आफ्नै दिमागले बनाएर चाहिँ अहिलेसम्म बनाएको कारणले यी जीर्ण भएका जति पनि रोडहरू यी चल्दैन यी बर्खामा यी रोडहरू। यहाँ चाहिँ दैनिक उपभोग्य दैनिक जीविकोपार्जनसँग प्रत्यक्ष जनतासँग जोडिएको रोड हो यो। यो चाहिँ एकदम मूल रोड पनि भनिन्छ यसलाई। यो चाहिँ तल पुछारे टोल, उहाँ हाम्रो तीर्थदाई हुनुहुन्छ, साबिक 3 नम्बर फोक्ताजुङ टोल भन्छ त्यो टोल।
साबिक 3 नम्बरदेखि
अनि यो चाहिँ एउटा चक्रपथ जस्तो रोड पनि हो। यो चाहिँ वडा कार्यालय अहिलेको
5 नम्बरको वडा कार्यालय जाने बाटो पनि भयो र 1 नम्बर फिल्मसम्म पनि जाने बाटो हो यो।
5 नम्बर फिल्मसम्म जाने बाटो, यो रिङ रोड चक्रपथ जस्तो बाटो पनि हो। तर यो ओझेल परिसकेको दिनदिनै जीर्ण हुँदै ओझेल पर्दै गयो। अब के हो त भन्दाखेरि यो 2-3 महिना चाहिँ हामीले श्रमदान गर्ने भने हाम्रा दैनिक उपभोग्य वस्तुहरू चाहिँ हामीले बजार लानलाई चाहिँ एकदम समस्या हुने भयो। गाडी ल्यायो ट्र्याक्टर फस्छ, भनेको बेला समयमा सामान पुग्दैन, दुध ढुवानी दैनिक हुन्छ यहाँबाट, गाडी भनेको बेला समयमा पुग्दैन। र त्यो कारणले पनि अब हामी जनसहभागिता गर्ने भन्ने कुराले चाहिँ हामी एकदम लागि परेर अब चाहिँ यो बाटालाई एकदम पूर्ण रूपमा नै बनाउने भन्नेतिर लागेका छौँ।
किन यो जति पनि अहिले यो के भन्छ भित्री सडकहरू होइन, जति पनि भत्किएको छ, यो स्थानीय तहले किन नहेरेको, यसमा के छ तपाईँको भनाइ?
यो चाहिँ अब स्थानीय तहले अब हेर्नु चाहिँ पर्ने हो, तर स्थानीय तहले चाहिँ अहिले अब देख्दाखेरि यही रहेछ कि अब चुनाव बेला चाहिँ हेर्ने, अरू बेला चाहिँ नहेर्ने अवस्था पनि एउटा रहेछ।
अहिले नभ्याएर हो।
अनि
नभ्याएर हो त,
नभ्याएको अवस्था पनि हो, तर देखेर पनि
देखेर पनि नदेखे जस्तो होइन त।
नदेखे जस्तो गर्ने।
त्यो अवस्था पनि भएको एउटा। अर्को कुरा चाहिँ यहाँ प्रत्यक्ष थाहा छ, यहाँ चाहिँ धेरै जसो नेताहरू कस्तो हुनुहुन्छ भनेदेखि सुविधा भोगी हुनुहुन्छ। जब हामीले चाहिँ बनाएको बाटामा चाहिँ उहाँहरू सुविधा उपभोग गर्ने मात्रै हो। यहाँ अरूले बनाइदिँदाखेरि उहाँहरू चाहिँ सुविधा उपभोग गरेर उहाँहरू ताल पराउने गाडी कुदाउनुहुन्छ, उहाँहरूको आफ्नो गाडी लिएर हिँड्नुहुन्छ। उहाँहरूले हामीले बनाइदिँदाखेरि उहाँहरूलाई लाज हुँदैन होइन। लाज पनि साँच्चै भन्नुपर्दाखेरि उहाँहरूको लजाउनु पर्ने हो। प्रत्यक्ष नेताज्यूहरूले चाहिँ साँच्चै भन्नुपर्दाखेरि यो बाटालाई चाहिँ योगदान दिनुपर्ने हो। किनभने यो त एउटा मैले अघि पनि भने प्रत्यक्ष दैनिकी जीविकोपार्जनसँग जोडिएको जनतासँग जीविकोपार्जन दैनिक उपभोग्य वस्तुहरू जस्तो दुध, यहाँ दुध फोक्ताङदेखिको दुध यो बाटो हुँदै जान्छ, तर यहाँ बाटो बिग्रिएको छ, यो कसैको ध्यान भएन, ध्यानै छैन।
यो अति आवश्यक, ध्यानै छैन।
यहाँ ट्र्याक्टरवालाहरू पनि हुनुहुन्छ, ट्र्याक्टर साहुवालाहरू पनि हुनुहुन्छ, ट्र्याक्टर देखि लिएर चाहिँ गाडी घोडा भएका व्यक्तिहरू थुप्रो हुनुहुन्छ। मेरो यो ट्र्याक्टरले मैले आफै निःशुल्क यो आज ढुङ्गा यी जति पनि सोलिङ गर्ने ढुङ्गाहरू छन् यी चाहिँ मैले निःशुल्क
ए यो जुन यो गाडी पनि देवेन्द्रकै हो, अनि फेरि आज जुन ढुवानी ढुङ्गा गरेको छ निःशुल्क हो सबै?
निःशुल्क हो मेरो। यी ढुङ्गाहरू मैले खोजेर निःशुल्क उपलब्ध गराइदिएको छु। यो यसमा केही लाग्दैन। यो मेरो यो गाडी ठेकाको गाडी हो, मैले मासिक किस्ता बुझाउनु पर्छ गाडीको।
ठेक्काको गाडी हो।
र पनि मैले चाहिँ के हो त, म आफै पीडित मान्छे हुनको लागि आर्थिक रूपमा, त्यसमा पनि मेरो चाहिँ के हो त भन्दाखेरि यी सम्पूर्ण जनताको लागि, यहाँ भएका स्थानीय उपभोक्ताहरूको लागि, स्थानीय जनताको निमित्त यो बाटो हेर्न नसकेर पीडा भएर नै मैले बरु यो तेल लाएर यो गाडीबाट ढुवानी गरौँ, सबै जुटौँ, सबै एक मन हौँ भनेर 70-75 वर्षका बुढा वृद्ध पाएका वृद्धहरू पनि हुनुहुन्छ यहाँ श्रमदान गर्न आउनु। र यो आजदेखि हामीले चाहिँ थालनी गरेका छौँ।
म देख्दैछु।
आज श्रावण 10 गते शनिबार बिहान 7 बजीदेखि सुरु गरेका हौँ। यो बाटो चाहिँ भत्केर थिएन, लथालिङ्ग अवस्था थियो। अब चाहिँ हामी एकदम रेगुलर
रेगुलर श्रमदान शनिबार चाहिँ
हरेक हप्ता शनिबार अनिवार्य कहाँ बनाउने भन्ने निर्णय हुन्छ, हाम्रो उपस्थिति हुन्छ, अनिवार्य हामी गर्छौँ। यो 6 नम्बर, यो विशेष गरेर चाहिँ हाम्रो माथि छोटी बजार राइटोल भन्छ, यो मूल बाटो, यो बाटो चाहिँ प्रत्यक्ष हामी जतिखेर पनि श्रमदान गर्न
हजुर। भनेपछि अब यो श्रमदान रोकिँदैन।
रोकिँदैन यो श्रमदान।
यो भिडियो मार्फत स्थानीय यहाँको तह स्थानीय सरकारलाई के भन्नुहुन्छ?
अब स्थानीय तल त खै के भनौँ र कुरा गर कुराको दुःख भने जस्तो होइन। अब स्थानीय तह स्थानीय प्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई अब श्रमदान गरौँ भनेर मैले अब प्रत्यक्ष कुराकानी पनि गरेको, खै उहाँहरू उपस्थित पनि हुनुभएको छैन। र अब खासै भन्नु केही छैन। अब स्थानीय तहलाई अब 84मा आउनुहुन्छ होला यही बाटो होइन, हामी बाटो राम्रो बनाएर उहाँहरूलाई चाहिँ सुविधाभोगी बनाइदिन्छौँ,
हामी बाटो राम्रो बनाइदिन्छौँ, सुविधा भयो कि भोट माग्नलाई सजिलो बाटो बनाइदिन्छौँ होइन त?
सजिलो बाटो बनाइदिन्छौँ। उहाँहरूलाई चाहिँ भोट माग्नको निमित्त हामी श्रमदान गरेर पनि खाल्टाखुल्टी पुरा पनि यो चाहिँ सोलिङ गरेर एकदम राम्रो बाटो बनाएर उहाँलाई स्वागत गर्छौँ हामी।
आजको श्रमदान छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 यो अहिले थापा टोलमा भइरहेको छ र थापा टोलको श्रमदानमा सहभागी स्थानीयहरू तपाईँ देख्न सक्नुहुन्छ र यसरी खाजा खाइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। र आजको विशेष गरी खाजामा के छ, यो के हो खाजा?
यो खाजा एकदम स्पेसल छ यहाँ।
यो चटपटी हो कि के हो?
होइन
यो चटपटी जस्तै जस्तै।
ल चटपटी जस्तै जस्तै भुजाहरू होइन, त्यसै गरी डिउहरू।
उहाँ 70 वर्ष 73 वर्ष
ल ल यता हाम्रो चाहिँ दाजु पनि खाजा खाँदै हुनुहुन्छ। आज तपाईँ पनि श्रमदानमा आउनुभयो यो बाटो बनाउने। अब निरन्तर आउनु, सबै शनिबारमा तपाईँ आउनुहुन्छ श्रमदान बनाउनु पर्छ होइन त?
बाबु बनाउनु पर्छ,
यहाँको नेताहरूले बनाएन बाटो, नेताको आश गर्दा गर्दाखेरि बाटो हिँड्न नसक्नु भयो
आफै बनाउनु पर्छ, आफै भेला भएर सबै
आफै बेला भएर। त्यसै गरी यहाँ देख्न सकिन्छ हाम्रा युवा भाइहरू चाहिँ नि श्रमदानमा एकदम खटिएर लागेको छ। र आजको खाजा कसले वितरण गरे अरे?
आज चाहिँ प्रकाशले हो।
खाजा
खाजा वितरण गर्ने यही दिएको।
खाजा ल्याइदिएको, के के ल्याइदिएको खाजामा प्रकाश?
ओ कमल थापा पनि हो,
डिउ चिउरा भुजिया।
हजुर हजुर,
अब यो हरेक शनिबार चाहिँ खाजाको ठेक्का चाहिँ प्रकाशलाई परेको हो,
त्यस्तो चाहिँ होइन, अब प्रत्येक हप्ता अरूहरू पालो पालो
पालो
पालो पालै मार्का पार्नु हुँदैन।
पालो पालो हुनसक्छ। भनेपछि अब अर्को शनिबार पनि हामी जमघट हुन्छौँ होइन?
हुन्छ। म एकदम
जस्तै यो भिडियो हेरेर कसैले होइन अब शनिबार आउने शनिबारको लागि खाजाको लागि म सहयोग गर्छु भनेर चाहिँ नि होइन सहयोग गर्नु चाहनुभयो भने उहाँहरूको लागि के भन्नुहुन्छ ल भाइ?
एकदम उहाँलाई welcome छ। खाजाको लागि सहयोग गर्नुभयो भने
देश विदेशमा रहने साथीहरू भाइहरूले त गर्न सक्छ नि त, यही ठाउँको मान्छेहरू छन् होइन।
रहनुहुने होइन, यहाँ नहुनेहरू हुनुहुन्छ नि त अन्त पनि।
यो भिडियो हेरेर चाहिँ नि खाजाको लागि ल मेरो तर्फबाटै अर्को शनिबारको लागि श्रमदानको लागि भनेर कसैले होइन खर्च पठाइदियो भने ओके छ होइन त?
ओके छ, हामी सबले विशेष धन्यवाद दिन्छौँ उहाँहरूलाई।
विशेष धन्यवाद। ल, यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरू चाहिँ देश विदेशमा रहनुहुने साथीहरूलाई पनि के भने एउटा के आग्रह पनि हामी गर्दछौँ भने यो श्रमदान छत्ता जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा सुरु भइसकेको
बाटो बनाउँछ।
यो टायर पङ्चर भएको छ कि त्यसलाई
छ र तपाईँहरू पनि देश विदेशबाट हेरिरहनु भएको छ। यो बाटोमा तपाईँहरूले योगदान दिन सक्नु भएन भने तपाईँहरूले चाहिँ खाजा उपलब्ध गराएर पनि सहयोग गर्न सक्नुहुन्छ है साथीहरू।
र आज चाहिँ हामीले सबैजनालाई फेसबुक मार्फत, फोन मार्फत सबैलाई चाहिँ उपस्थिति हुनको लागि अनुरोध गरेका थियौँ। माथि हाम्रो टाढा बजारदेखि सबै यहाँ तलै तिनवटै टोलसम्म, तर धेरैजसो चाहिँ अलिक बुझ्ने व्यक्तिहरू नै उपस्थित हुनुभएको छैन विशेष गरेर होइन।
विशेष गरी ए
अब प्रत्यक्ष उहाँहरू चाहिँ
उहाँहरूको विशेष काम पनि पर्यो होला नि त।
काम पर्यो होला, अब अर्को शनिबार आउन सक्नुहुन्छ उहाँहरू होइन त?
अनिवार्य अर्को शनिबार चाहिँ हामी फेरि बिहान 7 बजीदेखि फेरि अहिले निर्णय गरेर कुन ठाउँ बनाउने, कहाँ छ जीर्ण अवस्था, कहाँ गाडी कट्न सक्दैन त्यहाँ बनाउँछौँ।
आजको श्रमदान कस्तो लागिरहेको छ टिकारामको?
एकदम राम्रो छ। हाम्रो गाउँको बढीभन्दा बढी मान्छेहरू उपस्थिति भएर चाहिँ बाटो बनाउनको लागि एउटा बिहानीसँगै होइन, हामी यहाँ 7:30देखि खटिरहेको छौँ निरन्तर।
पनि बाटो बनाउने भनेर धनकुटादेखि
र तपाईँको भिडियो मार्फत हामी भन्न चाहन्छौँ, यो हजुरको भिडियो हेरेर चाहिँ सबै मान्छेहरू एकदम उदाहरणीय बनोस् होइन। योबाट हामीले नै यसो गर्नुपर्ने छ भनेर धेरै मान्छेहरू प्रत्यक्ष जोडिनुहोस्, अरू ठाउँबाट पनि आफ्नो बाटो आफ्नो टोल आफै बनाऊ भन्ने अभियानको साथ चाहिँ लाग्नुहोस् भन्ने
छोडिहाल्यो
यसरी नै श्रमदान गर्नुहोस् होइन, श्रमदान नगरी देश बन्दैन होइन त?
कामना, श्रमदान गर्नुहोस् भन्ने कामना गर्छु। देश बन्दैन, देश बन्नु चाहिँ पहिला हामी टोलबाट श्रमदानबाटै थाल्नुपर्छ।
ल ए ल ल, हाम्रो डम्बर भाइ यता चाहिँ हाम्रो धनबहादुर काका, उता चाहिँ दाजु, यता भाइ। के छ दुई शब्द श्रमदानको बारे जाओस् न कमल भाइको तर्फबाट।
आजको चिउरा भुजिया चाहिँ उसले पनि गरे होला।
हामीले चाहिँ यो विगत लामो समयदेखि नै यो बाटोलाई चाहिँ अब बनाउनु पर्छ भन्दा भन्दै कसैको अलिक के भन्नु, अलिक कसैले चासो नराखेको होइन। अब यहाँ गाडी घोडा साधनमा हिँड्ने मान्छेलाई थाहा थियो यो बाटोको पीडा, पछाडि सिटमा बसेर हिँड्नेलाई त गन्तव्यमा पुग्न पायो भइहाल्यो। अनि हामीले चाहिँ दुई चारजनाले अस्तिदेखि नै सल्लाह गरेको थियौँ यो गर्नुपर्छ भन्दा भन्दै आज चाहिँ ठ्याक्कै भने बराबरको काम भयो भनौँ न, सोचे जस्तो भयो, सबैजनाको सहमत भयो,
सोचे जस्तै भयो, सबैजना सहभागी भए, आधी जसो चाहिँ सहभागी भए होइन त।
सहभागी भयो, सहमतमा आइयो।
र अब यो चाहिँ निरन्तर हरेक शनिबार रहिरहन्छ,
अनि हप्ताको एक दिन शनिबार, प्रत्येक शनिबार हाम्रो टुट्दैन, हामी गर्ने नै हो।
टुट्दैन।
ल यसै लाग्यो उसै लाग्यो होइन,
अब यो बनी, अब यो अप्ठ्यारो ठाउँ बनिसक्यो, अब अरू ठाउँ नबनाउने भन्ने कुरो हुँदैन
हुँदैन। अप्ठ्यारो ठाउँ पनि सक्यो भने नाली काट्नेपट्टि लाग्ने हो, फेरि नाली काट्ने काम सक्यो भने फेरि कहाँ सुरु गर्छ भत्किने त्यतापट्टि लागिहाल्ने हो।
फेरि।
केही त्यति गर्दा पनि केही भएन भने प्रत्येक शनिबार चाहिँ खोला थुन्ने काम पनि हुन्छ। खोला छेउछाउ त्यहाँ खोलाले बगाउन थाल्यो होइन, यो हुन्छ हुन्छ
यो गफ दिएको त होइन नि, फेरि अर्को शनिबार म आउँछु होइन, फेरि श्रमदान देखिनँ भने मैले त्यतिखेर के भन्नु?
होइन, प्रत्येक हप्ताको एक दिन प्रत्येक शनिबार यो काम गर्ने हो।
ल यसरी नै अब सबैजना श्रमदानमा जुट्नु पऱ्यो होइन त।
पुछारे टोलदेखि फोक्ताजुङदेखि र छोटी बजारसम्म चाहिँ हामी अब प्रत्येक शनिबार, हप्ताको प्रत्येक शनिबार हामी बाटोमा खट्छौँ।
जम्मै यो बाटोको अब चाहिँ बनाउने टार्गेट चाहिँ कहाँदेखि कहाँसम्म हो?
तल पुछारे टोल भनेको तल झिल्के घर पिपल डाँडा भन्छ, पिपल चोक भन्छौँ हामी। त्यहाँदेखि बनाउँदै बनाउँदै फोक्ताजुङ हुँदै छोटी बजारसम्म चाहिँ हामी राई सबै।
राई पनि हो, त्यसो
ए यो आज जुन यो अहिले सोलिङ लगाइरहेको छ यो आज सकिन्छ?
भन्छ सकिन्छ, यो सकेरै जाने हो नि त, त्यही भएर खाजा जति बजे पनि यो व्यवस्था यो सकेरै जाने हो।
जति बजे पनि मतलब भएन, 12 बजी सक्यो भने 12 बजे, 4 बजी सक्यो भने 4 बजे,
12 बजे, 1 बजे, 1 बजे, 4 बजे
30 मिटर सोलिङ चाहिँ सक्ने
त्यतिन्जेलसम्म।
यति चाहिँ सोलिङ सकेर जान्छौँ हामी।
ए जम्मा भाइ यो आज कति मिटर सोलिङ हो?
15 मिटर भइसक्यो, लगाइसक्यो।
15 मिटर लगाइसक्यो।
अब त्यस्तै 17-18 मिटर होला।
17-18 मिटर आज बाँकी, आज चाहिँ सक्ने जसरी हो भने।
अब बाँकी छ अझै 30देखि 35 भित्रको एभरेजमा गर्ने हो।
यो अन्दाजी चाहिँ सरकारी बजेट हो भने कतिको बजेटको चाहिँ आज काम सम्पन्न हुँदैछ?
अन्दाजी सरकारी बजेटले त 1-1.5 लाखले 1.5 लाख रुपियाँ जतिले त्यति बन्छ होला।
1.5 लाख रुपियाँ जतिले त्यति बन्छ भनेपछि 1.5 लाख पैसा चाहिँ नि स्थानीय सरकारको जोगियो होइन त?
खै थाहा छैन, त्यत्रो धेरै बनाएको देखिँदैन। 1 लाख रुपियाँ त देखियो। जोग्यो त
भत्किँदा त बाध्य भएर पछि त स्थानीय सरकारले बनाउनु पर्थ्यो नि त होइन? त्यति पैसा चाहिँ नि यहाँको स्थानीयले श्रमदानबाट सम्पन्न गरिदिँदैछ होइन त?
पर्थ्यो तर हामी आफै बनाउने हो नि त। अब लागिसक्यो, हामी
लागिसक्यो, अब यो रोकिँदैन, निरन्तर अगाडि बढ्यो भनेपछि बढ्यो, धुस्रे र फुस्रे होइन,
रोकिँदैन। जहाँ जहाँ भत्किन्छ त्यहाँ त बनाएको बनाएकै जाने हो।
सुविधा भोगी नेताहरूलाई
हर्क साम्पाङले भने जस्तै धुस्रे र फुस्रे अगाडि बढ्यो।
श्रमदान, जय श्रमदान भन, अगाडि बढ्यो।
जय श्रमदान हो हाम्रो।
अबको यहाँ नेताहरूलाई चाहिँ हामीले के भन्नु चाहन्छौँ भने अब आउने बजेटमा चाहिँ यो बाटो हामी भत्किएको बनाउँछौँ, बाँकी उहाँहरूको काम चाहिँ ग्राभल गरिदियोस् भन्ने हाम्रो अनुरोध छ।
ल सबैले भनौँ न जय श्रमदान भन्ने गरौँ त।
उहाँहरूले कतिको यहाँ ध्यान दिनुहुन्छ। यो बाटो हाम्रो अति जरुरी बाटो र अति आवश्यक बाटो हो। यो चाहिँ तपाईँको के छ भने अब यहाँ तल्लोदेखि माथिसम्मको साग सब्जी, टमाटर, प्याजहरू बेच्ने बाटो हो यो। यहाँ अति आवश्यक दुध, दैनिकी दुध हो होइन।
दैनिक दुध हो यो, दुध जाने बाटो।
यो दुधले गर्दाखेरि तपाईँको यो दुध जाम भइदियो भने अब कृषकको खाने मेलै छ। अहिले यहाँको स्थानीयले दुध बेचेरै अहिले खाने गरिन्छ अब खानाहरू भनेको होइन,
त्यही भएर पनि अनिवार्य बाटो बनाउनु पर्छ नि त।
अनिवार्य बाटो।
अब श्रमदान त आज मेयर हर्क साम्पाङले धरानमा व्यापक श्रमदान गरिराख्नुपर्छ। यो श्रमदानको बिउ रोप्ने नै मेयर हर्क साम्पाङ नै हो भन्छु म चाहिँ होइन। तपाईँको धारणामा, तपाईँको व्यक्तिगत विचारमा हर्क साम्पाङले गरेको कामप्रति तपाईँको धारणा के छ बताइदिनुहोस् न।
यो श्रमदानमा प्रत्यक्ष जोडिने हो भने सबै हामी जनता घरधुरी सबै जोडिने हो भनेदेखि यो त्यत्रो बजेटको आवश्यकता पर्दैन। यो सामान्य सोलिङहरू जति पनि भएका चाहिँ बाटा बिग्रेकालाई चाहिँ हामी बनाउन सकिन्छ। श्रमदानबाट नै चाहिँ एउटा चाहिँ सम्भव छ बाटो बनाउनहरूलाई। बाटो मात्रै नभएर चाहिँ खोल्सा खोल्सी अनेक होइन जे जे छन् विकासका कुराहरू श्रमदान मार्फत सबैको मन एक हुने भने। तर अब कोही चाहिँ होइन यो बाटो बनाउन हुँदैन, कोहीले चाहिँ यो श्रमदानै गर्न हुँदैन, यो श्रमदान गर्नु भनेको चाहिँ शोषण हो जस्तो ठान्नेहरूलाई त अब यो केही होइन। तर श्रमदान मार्फत अब यहाँ हामी लगभग 30-40 जना मान्छे छौँ। 30-40 जनाले चाहिँ लगभग अब हामी 35-40 मिटर सोलिङ गर्छौँ 3-4 घन्टामा। भनेपछि कति काम हुन्छ भन्दाखेरि 1.5 लाख रुपियाँ चाहिँ को बराबरको चाहिँ यहाँ काम सक्यो एकै दिन।
काम सक्यो एकै दिनमा फेरि।
र चाहिँ मेरो हर्क साम्पाङले गरेको काम चाहिँ एकदम उत्कृष्ट काम छ र उसको चाहिँ अब लगभग श्रमदानप्रति उच्च सम्मान हामीले गर्नुपर्छ। उहाँको मात्रै सिको त होइन, हामीले ज्ञान चाहिँ भएको, तर हाम्रो चाहिँ टोल र टिम नमिलेको कारणले चाहिँ अहिलेसम्म हामी पनि पछुताएको चाहिँ हो। र यो चाहिँ सबैजनाले सरसल्लाह गरे अनुसार अब चाहिँ आगामी दिनहरूमा हामी पनि श्रमदानबाटै यो बाटो बनाएर एउटा सम्पन्न गर्ने भन्ने लक्ष्यमा पुग्ने भन्ने सबैको मन एक मन भएर चाहिँ अगाडि बढेको हो।
म सिँगै रहेछु। ल खटौँ एकछिन खटौँ, बिसाउँदै खाँदै बिसाउँदै खाँदै।
ल यसरी ट्र्याक्टर ढुङ्गा झारेर गएको छ, जाँदैछ, यसरी ढुङ्गा ल्याएको छ। र यहाँ चाहिँ एकदमै अप्ठ्यारो ठाउँ, एकदमै भत्किएको थियो, भत्किएको ठाउँलाई यसरी बनाइरहेको छ भाइहरूले, साथीहरूले।
अगाडि उता पछाडि पछाडि उहाँ पछाडि सोलिङ माथि के
गाडी नचढ्ने नै हो है यो चाहिँ, एकदमै खतरै ठाउँ हो यो चाहिँ। यस्तो ठाउँहरू त निकै छ होइन त यो टोलमा, निकै छ।
बाइकवाला एकदम गाह्रो गाह्रो होइन।
बाइक भयो,
बाइक त अस्ति यहीँ लडेर मेरो कोरिहाल्यो, बिग्रिहाल्यो,
नयाँ बाइक यहाँ कोरियो,
यहीँ कोरियो।
त्यही रिसाले पनि
त्यो रिसाले पनि। अनि यहाँ सबै साथीहरूलाई यस्तो गाडी पनि यस्तो भयो, यसरी गरौँ यसरी गरौँ, बाटो आफ्नो बाटो आफैले बनाउनु पर्ने रहेछ भनेर सबै हामी गाउँवासी गाउँ टोली सबै खटेर अब हामी
सल्लाह गरेर भाषण नगरौँ अरे, काम धेर गरौँ भने। साथीले त चाहिँ नि यही हो बाइक लडाएको अस्ति, यहाँबाट लडेको तलै पुग्यो।
तलै पुग्यो।
नयाँ ल्याएकै दिन हो कि भोलिपल्ट? ल ल्याएको भोलिपल्ट नै बाइक लड्यो है। यसरी श्रमदान भइरहेको छ, एकदम मिलाएर साथीहरूले लगाएको छ सोलिङ पनि यहाँ निकै तलदेखि लगाएको छ। तपाईँहरूले देखाउँछु, यहाँदेखि नै लगाएको छ सोलिङ यसरी एकदम मिलाएर अग्लो ढुङ्गाहरूलाई किचेर होइन। सोलिङ चाहिँ यसरी हो क्या खास लगाउनु पर्ने चाहिँ, एकदम माटो हाल्दाखेरि हलिँदैन है। ल ठ्याक्कै यो पुरानो सोलिङसँग जोडिन्छ र ठ्याक्कै मिल्छ, मिल्छ है।
मिल्छ मिल्छ, एक नम्बर मिल्छ,
ए
छुटिँदैन। जाने हेर्नु सब लाउने लाउने सोलिङ लाउने छ नि त मान्छे त्यहाँ त 101 छ नि त। यसले चाहिँ गाडी कुदाउँछ, यो भित्र हाल्नुपर्छ है, यस्तो भित्र नभए चिप्लिन्छ गाडी।
भैँसी मात्रै हिँड्ने नबनाऊ है।
बेल्चा चाहिँ छ होला यो गाडीमा, यो गाडीमा छ बेल्चा। यहाँ चाहिँ फेरि पहिला स्वरोजगार बेरोजगार के अरे पालिकाको हो, त्यो टिमले हालेको सोलिङ हो यो चाहिँ।
स्वरोजगार ए
थपेन
भनेपछि
त्यो
त्यो अग्लो होचो लगाएको कारणले बिग्रेको हो।
भएकोदेखि यो हामीलेसम्म हो।
ए
त्यहाँदेखि माथि अर्कै टिम हाम्रो त बजेटले लगाएको थियो, यहाँदेखि उता त्यसरी लगाएको, यो चाहिँ बिचमा चाहिँ
ओ ठुल दाइ,
टोली अलि राम्रो।
ए हो आइयो श्रमदानमा, लो जय श्रमदान।
ओके छ त।
ओके छ त।
दर्शन है दर्शन।
ल श्रमदानमा यसरी आउँदै हुनुहुन्छ दाईहरू पनि भर्खर।
अनि फेरि डह्रो खरै हुँदो रहेछ त।
ल ल ल, लागौँ है, लागौँ है, लागौँ है, लागौँ है, जोड तोडले।
भल नपुरियोस् है, भल चाहिँ भएर बनाउनु पर्छ है यस्तो कस्तो पानी।
बनिन्छ नि।
रुई रुई गनबहादुरले हामबहादुर भन्दा हानेको छ नि।
आम्मामा क्या चर्को रहेछ है त्यो ढुङ्गा त। उहाँ चाहिँ ढुङ्गा फुटाउनु सिपालु है,
एकदम उहिलेदेखिको, उहिलेदेखिको।
उहिलेदेखि पो अरे त।
नाम चाहिँ धनबहादुर तर गणबहादुर भनेर चिनिन्छ हामी।
नाम चाहिँ धनबहादुर तर गनबहादुर भनेर चिनिन्छ।
चिनिन्छ।
ल
हेरौँ,
कसरी ड्याम कि ड्याम दिन्छ हेर, गनबहादुर भनेको त
गनबहादुर हो नि त भनेर।
धनबहादुरले खासमा
स्वरोजगारले लगाएको हो नि त यो। अब यहाँदेखि उँभो यहाँको स्थानीय लगाएको, यहाँको हेर्नु, यहाँ तलको लामो, यहाँ तल फुलढुङ्गा छेउको हेर्नु त,
स्थानीय लगाएको बिग्रिएको छैन।
यो चाहिँ
जहाँ जहाँ त्यो स्वरोजगारले गरेको चाहिँ, जहाँ जहाँ त्यो स्वरोजगारले गरेको छ त्यहाँ तलको टर्निङ छेउको खुस्किन थालेको रहेछ त्यहाँ तल, त्यहाँ टर्निङको
स्थानीय उपभोक्ता समितिले बनाएको बाटो हो, त्यो पनि बनाइहाल्नु।
त्यो त याद गर्नुपर्छ राम्ररी, त्यो विचार गरेर। आऊ अब यस्तो त हो नि।
मैले देखेको।